उडान चाहिँ सरेको छ भन्ने कुरो छ। जाँदा जाँदै रात पर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। अहिले भनेको ठ्याक्कै 4 बजिसकेको छ। अब म मेरो जुत्ती रेडी छ, मलाई हेरेर बसिरहेछ है, मलाई हेरेर बसिरहेछ। यहाँ चाहिँ गर्दाखेरि क्यामेरा पनि हल्लिन सक्छ, क्यामेरा हल्ले पनि तपाईँहरूले यसो मिलाएर हेरिदिनु होला, मोबाइलमा हल्ला हेरिदिनु होला है त। मेरो आधी तेलको भाडा चाहिँ नानीहरूले दिनुहुने भयो है, आधी तेलको पैसा चाहिँ मेरो आयो। ल एयरपोर्टमै गएर अब भेटौँला के कसो हुन्छ। बिचमा ए नानीले पैसा दिन आँटेको छ मलाई। ल यो पैसा ल आयो, कति आयो? ब्रेक सुल पाउनुभयो? ल खोज्नु लाग्यो त, भेट्नुभएछ, धेरै दुःख गरेर भेट्नुभयो।
अनि मोबिल फिल्टर भेट्यो। अब तपाईँको टायर खालि एक ठाउँमा छ, त्यो ल्याइदिनुहुन्छ।
कहाँ छ टायर?
भाइ चाहिँ एमआरएफ।
ल हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा विशेष गरेर म चाहिँ विराटनगरतिर मेरो जाने योजना कार्यक्रम भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो घरैदेखि स्टार्ट गरेँ साथीहरू। र विराटनगर चाहिँ म के को लागि जाँदैछु त भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई जानकारी गरेरै जाउँ। मेरो श्रीमतीजी भनौँ न, मेरो मिसेस काठमाडौँ उपचारको लागि भन्दा नि उपचार फलोअपको लागि गएको थियो र फलोअपमा गएर फर्किँदै गरेको अवस्था र विराटनगरमा चाहिँ म एयरपोर्टमा लिन जाँदैछु मेरो मिसेसलाई। र त्यहाँसम्मको यात्रा आज मेरो रहनेछ र त्यहाँसम्मको भिडियो के कस्तो हुनेछ हेरेर साथ दिनुहोला। अनि तपाईँहरू जो जो हुनुहुन्छ, नयाँ हुनुहुन्छ अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र सब्सक्राइब गरेर भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूको नयाँ च्यानल छ भने मलाई सपोर्टको लागि अथवा तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु र तपाईँहरूले सपोर्ट गर्नुभयो भने म पनि सपोर्ट गर्नेछु। दोहोरो सपोर्ट गरागर गरौँ होइन, र सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनु होला, भिडियो पनि हेरिदिनु होला। र म पनि तपाईँको च्यानलमा आएर भिडियो हेरिदिनेछु, लाइक गर्नेछु, कमेन्ट गर्नेछु, सपोर्ट गर्नेछु भन्दै आज चाहिँ म हिँड्न लागेको मित्रहरू, र हेर्दै गर्नु होला के कस्तो हुन्छ बाटोमा। र आज चाहिँ रातै पर्छ किनभने म जाँदै रात पर्ने भयो। अब टिकट चाहिँ 2 बजीको काटेको अरे, तर प्राविधिक कारणले गर्दाखेरि, प्राविधिक कारण नै भन्नुपर्छ, प्राविधिक कारणले गर्दाखेरि चाहिँ अलिकति भनौँ न उडान टाइम चाहिँ सरेको छ भन्ने कुरो छ होइन। अब टिकटको टाइम अनुसार भएन, उडान चाहिँ सरेको छ भन्ने कुरो छ। जाँदा जाँदै रात पर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। अहिले भनेको ठ्याक्कै 4 बजिसकेको छ। अब म यहाँदेखि हिँड्दा पेट्रोल हाल्दा के गर्दा तल पुग्दाखेरि रातै पर्छ, फर्केर आउँदाखेरि भनेको मेरो लगभग यहाँ 7-8 बज्छ होला। ल त साथीहरू, म चाहिँ हिँडेको लागेको है। मेरो जुत्ती रेडी छ, मलाई हेरेर बसिरहेछ है, मलाई हेरेर बसिरहेछ। यहाँ चाहिँ अलिक गाह्रो गाह्रो छ। म लागेको बाटोमा के कस्तो हुन्छ हेरेर साथ दिनु होला। ल साथीहरू, अब म चाहिँ लागेँ ड्युटी भन्दा नि मैले भनेकोतिर विराटनगरतिर अब लाग्दैछु। र अब त्यहाँ पुगेर के कस्तो हुन्छ अब हेरेरै थाहा पाउनुहुनेछ मेरो भिडियोलाई हेरेरै। अहिले भने म लागेको है, चढ्यो घारलाप्पै। ल साथीहरू, म अगाडि बढिसकेँ है, मेरो यात्रा सुरु भइसक्यो। मेरो चाहिँ अब बाटो पनि अलिक कच्ची छ, बाटै ठुलो भए पनि एकदम कच्ची बाटो भएको कारणले गर्दाखेरि क्यामेरा पनि हल्लिन सक्छ। क्यामेरा हल्ले पनि तपाईँहरूले यसो मिलाएर हेरिदिनु होला, मोबाइलमा हल्ला हेरिदिनु होला है त। ल साथीहरू, म चाहिँ धरान 5 देउरालीदेखि मेरो भिडियो स्टार्ट भइसकेको छ अघि नै। र अहिले चाहिँ म पिच रोडमा निस्केको छु हाइवेमा। र यहाँको हाम्रो पिच रोड चाहिँ यस्तो छ, हेर्नु होला, एकदम मजबुत, एकदम चाहिँ पक्की छ। यो चाहिँ हाम्रो पिच भएको चाहिँ 4-5 वर्ष भइसक्यो र पनि अहिलेसम्म काहीँ खोट छैन, कोट छैन है, काहीँ पनि चोट लागेको छैन। यहाँनिर चाहिँ ब्यारियरहरू राखिएको छ भन्न। ल साथीहरू, म चाहिँ अब लागेको यहाँनिर जाँदा जाँदै अब मेरो आधी तेलको भाडा चाहिँ नानीहरूले दिनुहुने भयो है, आधी तेलको पैसा चाहिँ मेरो आयो। ल एयरपोर्टमै गएर अब भेटौँला के कसो हुन्छ। बिचमा पनि यसो भिडियो लेम्ला आएन नि हो, आमा नि टेम्पो चढ्ने मान्छे ठुलो मान्छे पो त हो कि होइन भन्नु त।
भाइरल बनाइदिनु है।
ल हामी चाहिँ अगाडि बढ्दैछौँ है त। अहिले बर्गाछीमा ठ्याक्कै आइपुग्यो। साथीहरू, म चाहिँ इटेरी चोकमा आइपुग्न लागेँ है। अब इटेरी चोकदेखि अब क्रस गरेर सिधै म विराटनगरतिर जानेछु। विराटनगरतिरको यात्राको मेरो भिडियो बिचबिचको बाटोको मात्र आज हुने भयो, र हेर्दै गर्नु होला।
त मार्छ होला यहाँ त।
ए यहाँ
रोक्ने मिल्ने ठाउँमा रोकिदिनु न त, मिल्छ यहाँ
अलिकति ब्याक गरिदिन्छु ल, एकछिन नझरिहाल्नु न।
झोला किन?
अहिले ट्राफिकले मलाई बजाउँछ, बहिनीको पैसाले त एक छेउ नै पुग्दैन, मेरो पैसाले लुटे पैसाले भन्नुहुन्छ कि छेउ पनि पुग्दैन।
भ्लगमा भनेको
ल ल पारी नै जानु न त, अनि पारी नै रोक्नु न त।
कहाँ पारिपट्टि?
अँ ठ्याक्कै त्यहाँ रोक्नु न।
ल उता जाने हो, उता जाने भए त तलै हो नि त नि, कहाँ यता नि। ल साथीहरू, इटेरी चोक है यो, चारतिर बाटो छ, यहाँ क्रस गर्नु पनि गाह्रो हुन्छ। यहाँ नानीहरू लिएर आएको थिएँ।
ढोका लगाइदेऊ भाइ।
ल यो नानीले पैसा दिन आँटेको छ मलाई।
ल नदेखाउनु न हौ।
ल यो पैसा ल आयो, कति आयो?
300 रुपियाँ।
ए 300 आएछ। ल बाई।
बाई।
साथीहरू, यहाँनिर विराटनगरमा चाहिँ हाट बजार पनि लाग्दो रहेछ। यहाँ मान्छे पर्खिँदै गर्दाखेरि म चाहिँ यहाँ आएर यसो भिडियो सिडियो पनि लिनु खोजेको। अब भाउहरू चाहिँ म सोध्दिनँ, किनभने म किन्नेवाला छैन। यहाँ किवीहरू पनि रहेछ, अनि मछली मरुन्जेल काट्दैछ, यहाँनिर मछली काट्दैछ। त्यो चाहिँ हाट बजार लाग्दो रहेछ है। इलामको किवी भन्दैछ यहाँनिर। यहाँनिर अलिक टाइम लाग्ने भएर साथीहरू यहाँ म चाहिँ घुम्दैछु विराटनगरको हाट बजार। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ नि, एयरपोर्टभन्दा 2-3 किलोमिटर तलतिर। अहिले चाहिँ रात परिसकेर सबै बजार उठिसकेको अवस्था छ। म चाहिँ जानुपर्ने त्यो पारिपट्टि, पर पारिपट्टि मेरो अटो छ है। साथीहरू, मेरो त अनुहार देखिँदैन होला है, अनुहार नदेखे पनि यसो भिडियो चाहिँ गरिराखौँ भनेर जाँदैछु। त्यो पारिपट्टि जानुपर्ने। यहाँ रोड काट्नु पनि अप्ठ्यारो छ। म चाहिँ यहाँ 5 मिनट सुसु गर्नु आएको। रोड काट्नुपर्ने, गाडी आएको आएकै छ। रोड काट्नलाई अलि मुस्किल मुस्किल छ। पुरै चाहिँ गाडी आएको आइ गर्दैछ, रोड काट्नलाई गाह्रो गाह्रो भइरहेछ है। ल खाली भयो, म सट्टै काटेँ है साथीहरू। त्यो पारिपट्टि सामान खोज्नु लगाएको भेटेको छैन होला सायद। पुरै चाहिँ एकदम भिडभाड भएर बाटो काट्नुपर्ने अवस्था आयो साथीहरू। आउँदैछ गाडी ट्याक्क है। म यहाँनिर सामान खोज्न लगाएको भेटाएछ यहाँ चाहिँ।
इलेक्ट्रिक भेटो, मोबिल फिल्टर होइन,
ल ब्रेक सुल पाउनुभयो? ल खोज्नु लगाएको त भेट्नुभएछ, धेरै दुःख गरेर भेट्नुभयो।
अनि मोबिल फिल्टर भेटो। अब तपाईँको टायर खालि एक ठाउँमा छ, त्यो ल्याइदिनुहुन्छ।
कहाँ छ टायर?
भाइ चाहिँ एमआरएफ
ल पसलको नाम त के छ हौ?
जय मा भवानी माथि बोक्छ।
ए जय मा भवानी ट्रेडिङ यहाँनिर छ। यहाँ आएको बल्ल बल्ल भेटाइएछ। ल साथीहरू, खुसी लाग्यो। यहाँनिर छ है। तपाईँहरू पनि विराटनगर आउँदाखेरि यहाँ लिन सक्नुहुन्छ सुपथ मूल्यमा। छुट पनि हुन्छ नि होइन? डिस्काउन्ट हुन्छ। ल हेर्नु होला है त साथीहरू। साथीहरू, म त्यहाँ सामान पनि लिनु खोजिरहेको थिएँ, सामान पनि डुप्लिकेट परेछ र मैले फर्काइदिएँ। र उता प्लेन पनि ढिलो आउने भयो, त्यो खै के बिग्रेको छ अरे, एरोबत्ती कि के बिग्रेको छ, त्यही भएर ढिलो आउने भयो। लगभग अब अहिले 7 बजिसकेको छ, 8 बजीतिर, 8:30 9 बजीतिर आइपुग्छ। त्यतिन्जेलसम्म बसेर म लिएर जानेछु। र अहिले चाहिँ म यहाँ बाटोमा छु। अब चाहिँ म एयरपोर्टतिर गएर बस्नु पऱ्यो, सुत्नु पऱ्यो मजाले, निन्द्रा पुऱ्याएर अनि गाडी लिएर जानु पर्यो साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, फाइनल्ली मेरो बुढी चढ्ने प्लेन चाहिँ विराटनगर आउन नसक्ने भयो प्राविधिक कारणले गर्दाखेरि। म चाहिँ यहाँ विराटनगरको यो पार्किङ स्थलमा बसेर भिडियो बनाउँदैछु अहिले। र अहिले चाहिँ म फर्किन आँटेको, अब धरानतिर फर्किन्छु। धरान फर्केर अब भोलितिर भयो भने आउँछु, होइन भने बुढी चाहिँ अब बसमै आउँछिन् भन्दै अब चाहिँ म फर्किनु पर्यो साथीहरू है। प्राविधिक कारणले गर्दाखेरि भिडियो अरे प्लेन आउनु सकेन, त्यही भएर अब लाग्ने हो धरानतिर। ल साथीहरू, म चाहिँ विराटनगरदेखि आइपुगेँ घरमा है। अहिले ठिक्क 9:15 भएको छ। 9:15 भएको टाइममा म घरमा आइपुगेँ साथीहरू। मैले चाहिँ मेरो श्रीमतीलाई आज ल्याउनु पाएन, अब भोलि फेरि प्लेनले 11:30 बजी ल्याइदिन्छ अरे र 11:30 बजी म जान्छु कि जाँदिनँ हेर्नु होला भोलिको भिडियोमा पनि है। आजको भिडियो चाहिँ यति नै साथीहरू। मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र म सिओराईको तर्फबाट तपाईँहरूलाई धेरै माया भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।